आजको क्याबिनेटमा गृह मन्त्रालयलाई त्यो विधाहरूको बारेमा पुनरावलोकन गर्नका निम्ति निर्देशन दिएको छ। अब कुन विधा दिने, कुन विधा नदिने र कुन विधा चाहिँ आञ्चलिक रूपमा दिने, कुन रूपमा राष्ट्रिय रूपमा दिने भन्ने
कहिलेसम्म रिपोर्ट दिन्छ?
त्यसले छिटै दिन्छ, त्यो माग गर्नु दिन्छ।
हेलो,
त्यस्तै त्यो भूकम्प पीडित विद्यालयहरूका पुनर्निर्माणका निम्ति केही अस्थायी दरबन्दी पनि आवश्यक परेको ठाउँमा अस्थायी दरबन्दी एक वर्षका निम्ति अस्थायी दरबन्दीमा कर्मचारी भर्ना गरेर भए पनि त्यो पुनर्निर्माणको कामलाई तीव्रता दिने निर्णय गरिएको छ।
गोविन्द पोखरेललाई नियन्त्रण।
र अर्को अब सबभन्दा महत्त्वपूर्ण भनौँ, अब तपाईँहरूले त्यसलाई महत्त्वपूर्ण ठान्नुहुन्छ, पुनर्निर्माण प्राधिकरणका पूर्व सिईओ कार्यकारी अधिकृत सुशील ज्ञवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो, त्यो स्पष्टीकरणबाट मन्त्री परिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ। त्यस्तै अब अहिले डाक्टर गोविन्द पोखरेललाई अब नयाँ सिइओको कार्यभार,
सदस्यको कुरा के हुन्छ, हटाउँछ कि
सदस्यको बारेमा त अहिले केही निर्णय
कुरा नै रहन्छ अहिलेलाई?
अहिले केही निर्णय गरिएकै छैन।
यति नै।
रेडियो नेपालको पनि आज केही भएन। त्यो लोकसेवाको परामर्श लिनका निम्ति
त्यो विस्तृतीकरण गर्ने कुरो
त्यो पनि लोकसेवाको परामर्श लिने।
अनि यो स्थानीयता पुनर्संरचना आयोगको प्रतिवेदनमा चाहिँ के भयो?
विस्तृतीकरणमा के भयो?
हजुर, त्यसबारेमा केही छैन। Thank you भाइ।
हजार भएकोले मैले दाइले एक दुईवटा प्रश्न गरेर ठ्याक्क समय
प्रजातन्त्रमा सबभन्दा ठुलो र चारैतिर चलाउन मिल्ने हतियार भनेकै डायलग, छलफल, विवाद, विमर्श। र त्यसैले अहिले हामी सबै राजनीतिक दलहरू जो संविधान सभाभित्र छन् अथवा संविधान सभाभित्र छैनन् तर संविधान सभाकै वरिपरि घुमिरहेका छन्, त ती दलहरूसँग हामीले विचार विमर्शहरू गरिराखेका छौँ र हामी स्वाभाविक रूपमा हामीले नै त्यो प्रस्ताव चाहिँ मुभ गरेको हुनाले त्यो प्रस्तावलाई पास गराउने भरसक प्रयत्न हामी गर्छौँ।
सरकारको विश्वास के छ, पास हुन्छ?
पास हुन्छ भनेर नै त्यो हामीले प्रस्ताव ल्याएको हो। र मुख्य कुरा एउटा सबभन्दा ठुलो उपलब्धि त हामीले हासिल नै गरिसक्यौँ कि सबै पार्टीहरू अब फेरि हामी संसदीय ट्र्याकमा आएका छौँ।
हेलो, सुशील ज्ञवालीले बर्खास्त गर्यो सरकार। सुशील ज्ञवालीले बर्खास्त गर्यो सरकारले।